हेलो, हाई, नमस्ते। तपाईँलाई स्वागत छ नुमा कुकिङ इटिङ च्यानलमा। आज धेरै दिन पश्चात फेरि पनि हामी एउटा मुकबाङ भिडियो लिएर आएको छौँ। र आजको यस मुकबाङ भिडियोमा हामीसँग छ यहाँनिर भात र मैले यो रायोको साग र सोपसँग चाहिँ मैले सुँगुरको मासु मिसाएर मैले पकाएको छु। अनि मसँग कागती आज चाहिँ यति नै छ अनि यति नै। हस् त, आजको मुकबाङ सुरु गरेँ है।
है।
चिसो चिसो छ, जाडो जाडो। चिसोमा चाहिँ सुँगुरको मासु खानु चाहिँ मिठो हुन्छ।
दाजु किन हाँस्यो?
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। कस्तो मिठो खालको रहेछ सुँगुरको मासु।
को हो यो? कसको फोन आएको?
एकदमै मिठो भयो। छोरीलाई कस्तो लाग्यो?
मिठो। तर मासु टोक्न गाह्रो।
अघि चर्चमा जोसेफहरू त आएको थियो त। जोसेफ, त्यो उसको साथी त्यो दुईटा है।
योसेफ हो कि जोसेफ होइन?
अनि त्यो भाइहरू त जहिले आउँछ गिटार बजाउन।
जोसेफ होइन कि योसेफ हो, जोसेफ।
नेपालीमा योसेफ, इङ्ग्लिसमा जोसेफ भन्छ।
नेपालीमा योसेफ, इङ्ग्लिसमा जोसेफ। दुइटै नामले बोलाउन सकिन्छ?
हुँ?
दुइटै नामले बोलाउन सकिन्छ? जोसेफ, योसेफ।
युसुफ, युसेफ नेपालीमा राखेको होला उसले।
भयो भयो भने।
त्यो यति भात खानु साह्रो पऱ्यो। के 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 गरिबस्छ क्या। हुन्छ त साथीहरू, यति चाहिँ कस्तो बलेर खानु भन्दा पनि खाइसकिनँ। हुन्छ त, आजको मुकबाङ एकदमै मिठो गरेर खायो। फेरि पनि भोलि हामी अर्को मुकबाङ भिडियो लिएर आउनेछौँ। मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।